कस्तो भयो आर्मी टिमसँग खेल्दै गर्दा आजको गेम भन्नुहोस् त?
आज अलिक कम्पिटिसन भयो अरू दिनभन्दा। अरू सुरुबाटै हामी इजी इजी भइरहेको थियो, आज चाहिँ एकदम कम्पिटिसन भयो, अलि अरू दिनभन्दा चाहिँ अलिक खेल्न गाह्रो भयो आज, त्यही हो।
यति धेरै दबावमा आज खेल्नुपर्छ भन्ने तपाईँको पूर्व अनुमान अथवा केही थियो?
यस्तो हुन्छ भनेर बेस्ट अफ 5 जान्छ भन्ने चाहिँ हामीले सोचेको थिएनौँ, किनकि अब हामी योभन्दा अगाडि पनि इजी इजी हानिरहेको, अब इजी नै हान्छौँ भन्ने थियो, तर गेम हो भन्न सकिँदैन। टिम जो पनि बलियो नै छ अनि उनीहरूले पनि आफ्नो बेस्ट दिएर खेल्यो, हामी पनि बेस्ट दियौँ, तर बेस्ट अफ 5 भयो, केही छैन, हामी जित्न सफल भयौँ।
जस्तै योभन्दा अगाडि गेम हेर्ने भने होइन, सहजै तपाईँले जित निकाल्नु भएको थियो होइन?
हजुर
आर्मी टिमसँग एकदमै दबावमा खेल्नु पर्यो होइन?
हजुर
कहाँनिर यो कतै चाहिँ तपाईँको टिम कम्बिनेसन अथवा मिलेन अथवा चाहिँ के भयो, कमला पुनको कतै अभाव खड्किएको भन्ने हामीले अनुमान गर्न सक्छौँ?
हजुर, कमला पुनको चाहिँ अभाव नै छ टिममा, किनकि ऊ भर्खरको जुनियर हो, उसलाई चाहिँ अलि एक्सपिरियन्स छैन अहिले, अब बिस्तारै बिस्तारै माथि आइरहेको छ, हामीले मोटिभेट गरिरहेको छौँ उसलाई। कमला पुन चाहिँ एकदम हामीलाई, कमला पुनले हामीलाई मोटिभेट गरेर हामी खेल्ने हो नि त। अहिले ऊ सर आउँदाखेरि चाहिँ हामीले उसलाई मोटिभेट खेलेर त्यो चाहिँ अलि गाह्रो भएको छ। अनि ठिक छ, टिम कम्बिनेसन मिलिरहेको छ।
तपाईँको गेम पनि हेर्ने भने, व्यक्तिगत रूपमा कुरा गर्ने भने तपाईँ एकदमै फर्ममा हुनुहुन्छ अहिले चाहिँ, तपाईँको गेम पनि धेरै सुधारेको छ होइन?
हजुर हजुर हजुर।
आफूले आफूलाई चाहिँ कतिको चाहिँ होइन सुधारेको जस्तो लाग्छ भन्नुहोस् त?
म चाहिँ अहिले चाहिँ आफू एकदम पहिला एकचोटि चाहिँ मेरो गेम उस भएको थियो, म अहिले चाहिँ मैले एकदम मिस्टेकहरू करेक्सन गरेर चाहिँ मैले एकदम आफ्नो मिस्टेकहरू के के मेरो मिस्टेकले म गेम खेल्न सकिरहेको थिएन, के कारणले मलाई ऊ भइरहेको थियो भनेर मैले त्यो करेक्सन गरेर चाहिँ अहिले गेम खेल्दाखेरि मलाई एकदम सजिलो पनि भइरहेको छ। मलाई मेरो टिम मेम्बरहरूले पनि मलाई एकदम सपोर्ट गरेर अहिले एकदम राम्रो भइरहेछ।
केल्मी अफ the होइन म्याच पनि हुनुभयो होइन, बधाई पनि छ हजुरलाई फेरि पनि होइन?
हजुर, thank you दाई।
कस्तो हुँदो रहेछ त्यो थोरै सेयर गरिदिनुहोस् त दर्शकलाई चाहिँ।
अब त्यत्रो 6 जना मध्ये मैले धेरै स्कोर गरेर होला सायद मलाई दिएको, अनि त्योमा पनि मेरो टिम मेम्बरहरूको एकदम हात छ, उहाँहरूकै सहयोगले उहाँहरूले एकदम आफ्नो बेस्ट दिएर अनि मैले त्यो ठाउँमा आफ्नो बेस्ट खेल्न पाएर म केल्मी अफ the match भएको हो। त्यसको लागि टिमलाई धेरै धेरै धन्यवाद।
उपाधिका लागि कतिको धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त?
उपाधिको लागि चाहिँ चुनौती नै छ, किनकि अब अपोनेन्ट कहिले पनि कमजोर हुँदैन, न्यू डायमन्ड हो, न्यू डायमन्ड पनि एकदम स्ट्रङ टिम हो, अहिले ऊ पनि राम्रो हुँदै आएको छ। अब हामीले अब जित्ने लक्ष्य त छ, अब आफ्नो बेस्ट दिन्छौँ, गेम हो, जे हुन्छ हामी त्यसलाई सेटिस्फाईका साथ लिन्छौँ।
अब अन्तिममा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ भने तपाईँको फ्यान फलोवर्स धेरै हुनुहुन्छ।
सबैलाई धन्यवाद भन्न चाहन्छु। एनपिसी टिमलाई सबैले सपोर्ट गरिदिनु होला, तपाईँहरूको साथ सपोर्टले अहिलेसम्म हामी फाइनलमा पुग्न सफल भएका छौँ र फाइनलमा पनि यस्तै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
ओके, समय र यति बेला हामीसँग नेपाल पुलिस क्लबकी खेलाडी पुनम चन्द हुनुहुन्छ। पुनमजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ।
नमस्ते, thank you दाई।
कस्तो भयो आर्मी टिमसँग खेल्दै गर्दा आजको गेम भन्नुहोस् त?
आज अलिक कम्पिटिसन भयो अरू दिनभन्दा, अरू सुरुबाटै हामी इजी इजी भइरहेको थियो, आज चाहिँ एकदम कम्पिटिसन भयो, अलि अरू दिनभन्दा चाहिँ अलिक खेल्न गाह्रो भयो आज, त्यही।
यति धेरै दबावमा आज खेल्नुपर्छ भन्ने तपाईँको पूर्व अनुमान अथवा केही थियो?
यस्तो हुन्छ भनेर बेस्ट अफ 5 जान्छ भन्ने चाहिँ हामीले सोचेको थिएनौँ, किनकि अब हामी योभन्दा अगाडि पनि इजी इजी हानिरहेको, अब इजी नै हान्छौँ भन्ने थियो, तर गेम हो भन्न सकिँदैन। टिम जो पनि बलियो नै छ अनि उनीहरूले पनि आफ्नो बेस्ट दिएर खेल्यो, हामी पनि बेस्ट दियौँ, तर बेस्ट अफ 5 भयो, केही छैन, हामी जित्न सफल भयौँ।
जस्तै योभन्दा अगाडि गेम हेर्ने भने होइन, सहजै तपाईँले जित निकाल्नु भएको थियो होइन? आर्मी टिमसँग एकदमै दबावमा खेल्नु पर्यो होइन? कहाँनिर यो कतै चाहिँ तपाईँको टिम कम्बिनेसन अथवा मिलेन अथवा चाहिँ के भयो, कमला पुनको कतै अभाव खड्किएको भन्ने हामीले अनुमान गर्न सक्छौँ?
हजुर, कमला पुनको चाहिँ अभाव नै छ टिममा, किनकि ऊ भर्खरको जुनियर हो, उसलाई चाहिँ अलि एक्सपिरियन्स छैन अहिले, अब बिस्तारै बिस्तारै माथि आइरहेको छ, हामीले मोटिभेट गरिरहेको छौँ उसलाई। कमला पुन चाहिँ एकदम हामीलाई, कमला पुनले हामीलाई मोटिभेट गरेर हामी खेल्ने हो नि त। अहिले ऊ सर आउँदाखेरि चाहिँ हामीले उसलाई मोटिभेट खेलेर त्यो चाहिँ अलि गाह्रो भएको छ। अनि ठिक छ, टिम कम्बिनेसन मिलिरहेको छ।
तपाईँको गेम पनि हेर्ने भने, व्यक्तिगत रूपमा कुरा गर्ने भने तपाईँ एकदमै फर्ममा हुनुहुन्छ अहिले चाहिँ, तपाईँको गेम पनि धेरै सुधारेको छ होइन? आफूले आफूलाई चाहिँ कतिको चाहिँ होइन सुधारेको जस्तो लाग्छ भन्नुहोस् त?
म चाहिँ अहिले चाहिँ आफू एकदम पहिला एकचोटि चाहिँ मेरो गेम उस भएको थियो, म अहिले चाहिँ मैले एकदम मिस्टेकहरू करेक्सन गरेर चाहिँ मैले एकदम आफ्नो मिस्टेकहरू के के मेरो मिस्टेकले म गेम खेल्न सकिरहेको थिइनँ, के कारणले मलाई ऊ भइरहेको थियो भनेर मैले त्यो करेक्सन गरेर चाहिँ अहिले गेम खेल्दाखेरि मलाई एकदम सजिलो पनि भइरहेको छ। मलाई मेरो टिम मेम्बरहरूले पनि मलाई एकदम सपोर्ट गरेर अहिले एकदम राम्रो भइरहेको छ।